ल, इन्द्रेणी फाल्दैछ है यतातिर चाहिँ।
आज बिहान त मैले मोबाइलै हेरेन।
इन्द्रेणी।
आज बिहान म मोबाइल हेर्नै पाइनँ बिहान उठेर।
खतरा इन्द्रेणी निक्लिरहेको छ। यहाँबाट पानीको सिर्काउनु हो भने त कहाँ पुगिरहेछ। हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु आज चाहिँ भने पुस महिनाको 17 गते रहेको छ र आजबाट चाहिँ भनेको आकाश पनि निकै खुल्ला हुँदै गइरहेको छ। हिजोसम्म चाहिँ एकदमै जाडो थियो र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो कोका पार्ट 1 को हाम्रो पानी चाहिँ पटनालीको जङ्गलमा यसरी गएर चाहिँ तल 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 झरेछ, खोले खोला हुँदै तलतिर बाटोसम्म झरेपछि त्यहाँबाट चाहिँ हामीलाई जानकारी प्राप्त भयो र त्यस पछाडि आएर हेर्दाखेरि चाहिँ यहाँ यस्तो अवस्थामा फुटिरहेको रहेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो यो जुन चाहिँ PN16 को पाइप यहाँबाट चाहिँ भनेको लिकेज भएर गएछ। हुन त यो पुरेर राखेको पाइप हो, पुरेर राखेको पाइपमा यसरी सजिलै चाहिँ नफुट्नु पर्ने, काहीँ न काहीँ सायद ओभरलोड के पर्न गएको कारणले गर्दा फुटेको हुनसक्छ र यसरी चाहिँ पानी गइरहेको रहेछ है। अब यसलाई हामी यहाँनिर चाहिँ करेक्सन गर्नेछौँ, जोड्नेछौँ। त्यस पछाडि चाहिँ भनेको पानीलाई फेरि हामी पुनः सञ्चालन गर्नेछौँ। र यो पुरेको पाइप भएको हुनाले उहाँ साथीले ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई अब नपुरेको पाइप भएदेखि पर यता तन्काएर जोड्न सजिलो हुन्थ्यो, तर पुरेको पाइपलाई चाहिँ भनेको खनेर परसम्म खन्नुपर्छ अनि यता पनि परसम्म खन्नुपर्छ। त्यो खनिसके पछाडि मात्रै अनि यहाँनिर हामीले जोड्न सकिन्छ, होइन भने पाइपको टुक्रा पनि जोड्न पर्ने लफडा हुन्छ। त्यस पछाडि फेरि पुर्न पनि पर्ने हुन्छ, किनकि अब सुक्खायाम लागेसँगै आगलागी हुने प्रचुर सम्भावना यो ठाउँतिर हुन्छ र यो ठाउँमा आगोलागी पनि धेरै पटक भएको हो र हामीले यसपालि चाहिँ यो ठाउँतिर पनि राम्ररी पुरेका छौँ र धेरै ठाउँमा हाम्रो पाइपहरू चाहिँ यसपालि पुरेका छौँ। जम्मा जम्मी पुर्न सकिने ठाउँ र पुर्नुपर्ने ठाउँतिर चाहिँ हामीले लगभग लगभग पुरिसकेका नै छौँ र यहाँ हामी पुर्नेछौँ। र यो सुक्खायाम लागेसँगै हाम्रो यो कोखा पाइपको कोखा पानीको महत्त्व कति हुन्छ भन्ने कुरा हामी स्पष्ट बुझ्न सक्छौँ।